दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। अन्तत सकियो इन्तिजारको घडी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा जाँदै बालेन शाह। आज बालेन शाहको भव्य स्वागत गरिने। आज मेयर पदबाट राजीनामा दिँदै बालेन शाह रासपाको बैठकमा सहभागी हुने। रासपाको पार्टी कार्यालयमा रवि बालेनको स्वागतमा खटिए। टिकट नपाएपछि एमाले नेता विष्णु रिजालको असन्तुष्टि। तेस्रो पटक पनि नेतृत्वको प्यारो बन्न सकिन। देउवा कोइरालासँग छलफल गरेर पार्टीलाई एक ढिक्का बनाएर चुनावमा जान्छौँ, उपसभापति पुष्पा भूषाल। गगन पक्षलाई आधिकारिकता दिने निर्णय विरुद्ध सर्वोच्चमा पुगे शेरबहादुर देउवा। सर्वोच्च अदालतमा पुग्यो नेपाली काङ्ग्रेसको विवाद। निर्वाचन आयोगको निर्णय विरुद्ध पूर्णबहादुर नेतृत्वको देउवा पक्षीय नेताहरू सर्वोच्च अदालतमा। एमाले सचिवालय बैठक। भावी प्रधानमन्त्रीको रूपमा ओली अगाडि देश र जिल्लागत उम्मेद्वारको टुङ्गो लाग्यो। एमाले सङ्खुवासभाले दियो पूर्व राजदूत डाक्टरलाई यस्तो उपहार। विशेष महाधिवेशन बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा पुग्यो देउवा पक्ष। आज मेयर पदबाट राजीनामा दिँदै बालेन शाह रासपाको बैठकमा सहभागी हुने। थापा र गगन नेतृत्वको नयाँ कार्यसमिति अवैधानिक भन्दै देउवा पक्ष सर्वोच्च अदालतमा। टिकट नपाएपछि विष्णु रिजालको असन्तुष्टि। उम्मेद्वार मन परे वा नपरे हामीले निर्माण गरेको पार्टीप्रति अल्झिनु एमालेको संस्कृति नभएको जिकिर। काङ्ग्रेस सुधार अभियान यु 40 का भुवन भट्टले गरे डडेलधुराबाट उम्मेदवारी घोषणा। एकाएक विष्णु पौडेलले छाडे रूपन्देही। रासपाका प्रवक्ता मनिष झा धनुषा 3बाट निर्वाचन लड्ने। प्रचण्डले चुनाव जितेको क्षेत्रमा अखिलका नेता उम्मेद्वार। काठमाडौँका मेयर बालेन्द्र शाहले आज राजीनामा दिँदै पर्वतमा तेस्रो पटक पनि एमाले दियो गिरीलाई नै टिकट। जनमतलाई हराएका सांसद जनमतमै प्रवेश गरेर उम्मेद्वार। चुनावको वातावरण छैन भन्नु निर्वाचन भान्ने षड्यन्त्र मात्र भएको जिकिर। दाङ 1मा मेटमणिले टिकट पाएपछि स्वतन्त्र उठ्ने कुल प्रसादको चेतावनी। अनुपातिक छाडेका विपिनलाई रासपाले काठमाडौँ 2मा बनायो उम्मेद्वार। चितवन 3वटै क्षेत्रमा एमाले फेरि उम्मेद्वार। रासपाबाट काठमाडौँ 5मा उम्मेद्वार हुन आकांक्षी धेरै। दर्शकबिन, अब भने पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज पदबाट राजीनामा दिने तयारी गरेका छन्। शाह केही बेरमा औपचारिक रूपमा राजीनामा दिएपछि दिउँसो 2 बजे बस्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय कमिटी बैठकमा सहभागी हुने जानकारी आएको छ। रासपाले उक्त बैठकबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार टुङ्गो लगाउनेछ। बालेन शाह झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने तयारीमा छन्। इन्जिनियरिङ विषय अध्ययन गरेका बालेन शाह 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा लोकप्रिय मतसहित निर्वाचित भएका थिए। जेनजी आन्दोलनपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। रासपाका सभापति रवि लामिछाने र मेयर बालेन शाहले एउटै दल मार्फत प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गर्दै यसअघि 7 बुँदे सहमति समेत गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र बालेन शाह भोलि सम्भवतः मध्य प्रदेशमा झर्ने जानकारी आएको छ। मध्य प्रदेशमा रवि लामिछाने र बालेन शाह आउने भनेपछि भव्य तयारी गरिएको र हजारौं मानिसहरू जम्मा हुन लागेको जानकारी प्राप्त भएको छ। रासपा र बालेन शाहको मिलनपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पुराना दलहरूमा ठूलो अंशमञ्जन परेको छ। उता नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालतमा पुगेको छ। विशेष महाधिवेशनबाट निर्वाचित समितिलाई आयोगले मान्यता दिएपछि देउवा पक्ष उक्त निर्णयको बदर हुनुपर्ने माग सहित सर्वोच्च अदालतमा पुगेको छ। नेता पूर्णबहादुर खड्काको नेतृत्वमा रिट निवेदन लिएर सर्वोच्चमा पुगेको वरिष्ठ अधिवक्ता खम्बुबहादुर खातीले जानकारी दिए। उनका अनुसार रिट निवेदन पेश भएर अध्ययनको क्रममा रहेको छ। विशेष महाधिवेशनको पक्षधरले विधि विधान विपरीत महाधिवेशन बोलाएर नयाँ कार्यसमिति चयन गरेको भन्दै देउवा पक्षले उक्त महाधिवेशन अवैधानिक भएको भन्दै आइराखेको अवस्था देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झा धनुषा 3बाट उम्मेद्वार बन्ने भएका छन्। अघिल्लो पटकको निर्वाचनमा समानुपातिक सांसद झा यस पटक प्रत्यक्षको प्रतिस्पर्धी बन्न लागेका हुन्। गत निर्वाचनमा यस क्षेत्रमा एमालेबाट जुली महतोले निर्वाचन जितेकै थिइन्। एमालेबाट यसपटक पनि महतोलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट भने उम्मेद्वार तय भइसकेको छैन। नेता विमलेन्द्र निधिको नाम एकल सिफारिस भएर आएको पनि बताइएको छ। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आज राजीनामा दिने भएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्न लागेका शाहले आज राजीनामा दिन लागेको उनी निकट स्रोतले जनाएको छ। स्रोतका अनुसार दिउँसो 2 बजे अघि उनले राजीनामा दिएर रासपाको केन्द्रीय कार्यालय घण्टीघरमा प्रवेश गर्ने तयारी गरेका छन्। आज बस्ने पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा सहभागी भएर उनी बालेन सभापति रवि लामिछाने सहित जनकपुर कार्यक्रममा जाने तयारी भएको जनाइएको छ। बालेनले उपमेयर सुनिता डंगोललाई राजीनामा पत्र बुझाउनेछन्। त्यसपछि उनी आफै औपचारिक रूपमा पार्टी राजनीतिमा होमिने जानकारी आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सम्झौता भएपछि उनी अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यालयमा गएका छैनन् भने आज राजीनामा दिएपछि मात्र उनी जाने बताइएको छ। फागुन 21 गते हुने निर्वाचनमा न्यूनतम बहुमत ल्याउने नभए 2/3 ल्याउने गरी तयारी गरिराखेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताले बताएका छन्। यही बीचमा बालेन्द्र शाहजीसँग समायोजन गरेका छौँ, त्यसपछि कुलमान घिसिङसँग पनि समायोजन गरेका थियौँ। त्यसमा थोरै समस्या आयो। उहाँहरू केही आफ्ना मागहरू आकांक्षाहरू पुर्याउन नसकेको अथवा फरक सोच भएका कारणले समस्या आएको पाइन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले के गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा स्पष्ट छ। जसले नेपाली जनताको सपना टुक्र्याउने कोसिस गर्दछन् उनीहरूले नेपाली जनतालाई जवाब दिने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दायित्व र जिम्मेवारी पूरा गरेको छ, गर्नेछ उनले बताएका छन्। उहाँहरूले दल त बनाउनु भयो, तर उहाँहरूको बीचमा ठूलो विवाद आएको पाएका छौँ। एकजनाले नाम राख्नुहुन्छ र अर्कोले आएर उहाँहरूकै नाम काट्ने गर्नुभयो। उहाँहरू बीचमा आन्तरिक असहमति प्रतिस्पर्धाको एक किसिमको अशक्तिको समस्या निम्तायो अनि एक किसिमको भ्रम पनि सिर्जना भयो। यति बेलाको सर्वेसर्वा मै हो, सबै कुरा मलाई नै हुनुपर्छ अथवा म नै प्रमुख हुनुपर्छ भन्ने अहमता पनि देखियो। एक किसिमको अहङ्कार पनि बढेको हो कि भन्ने लाग्यो। नेपाली जनताको आकांक्षा चाहनालाई पूरा गर्नका लागि सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हिसाबले कुलमानलाई दाजुहरूसँगको सहकार्यमा अगाडि बढेको छ। त्यसलाई टुङ्गोमा पुग्न नदिनका लागि, यसलाई निष्कर्षमा पुग्न नदिन अन्य राजनीतिक शक्तिहरूले षड्यन्त्र गरेको पनि हो भन्ने लागिरहेको उनले बताएका छन्। उहाँहरूको तर्फबाट केन्द्रीय समितिमा आउनुपर्ने साथीहरूलाई समायोजित गरिरहेका छौँ। समानुपातिको नाम पनि राखिसकेर अब प्रत्यक्षतर्फको प्रक्रियामा अगाडि बढेका छौँ। बालेन्द्रजीसँगको पनि कुनै समस्या हुने कुरै भएन। जनताले विशेष किसिमको योजना खोजेका छन्। पुराना राजनीतिक दलहरूको दबदबा कम गर्नुभन्दा पनि उहाँहरूले देशलाई व्यवस्था परिवर्तनको लागि खेलेको भूमिकाप्रति हामी कृतज्ञ हुनुपर्छ, तर अवस्था सुधार गर्नका लागि उहाँहरूको काम सक्नु भएन उनले बताएका छन्। उता एमाले चितवनमा तीनवटै क्षेत्रबाट नयाँ उम्मेद्वार खडा गर्ने भएको छ। फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा एमाले तीनवटै क्षेत्रमा नयाँ उम्मेद्वार उठाउने निर्णय गरेको छ। यसअघिका चुनाव निर्वाचनहरूमा चितवनबाट सुरेन्द्र पाण्डे, कृष्णभक्त पोखरेल, लालमणि चौधरी, काशीनाथ अधिकारी र रामनाथ नेउपाने लगायतले चुनाव लड्दै आएका थिए। उनीहरू लड्दै आएको क्षेत्रमा एमाले युवा उम्मेद्वारलाई टिकट दिएर चुनावी प्रतिस्पर्धामा उतारेको छ। चितवन 1बाट 2070, 2074, 2079मा चुनाव लडेका सुरेन्द्र पाण्डे यसपटक क्षेत्रीय र जिल्लाको सिफारिसमा नै परेनन्। 2070 र 2074मा सो निर्वाचन क्षेत्रमा जितेका पूर्व अर्थमन्त्री पाण्डे 2079को निर्वाचनमा हारेका थिए। तत्कालीन समयमा नेकपा विवादको क्रममा एमालेका 10 भाइ समूहमा रहेका उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले टिकट नै दिन आनाकानी गरेका थिए। त्यति बेला एक दिन होल्ड गरेर पाण्डेलाई टिकट दिएका ओलीले आगामी निर्वाचनमा एमाले चितवनमा अध्यक्ष कमलराज पाठकलाई उम्मेद्वार बनाएका छन्। पाठकले आगामी निर्वाचनमा रासपाका हरि ढकालसँग प्रतिस्पर्धा गर्नेछन् भने नेकपा र काङ्ग्रेस उम्मेद्वारले टुङ्ग्याएका छैनन्। रासपाका ढकाल यसअघि पनि सोही क्षेत्रबाट निर्वाचित भइसकेका पात्र हुन् भने पाठक पहिलो पटक चुनावी प्रतिस्पर्धामा रहेका छन्। उता नेकपा एमाले काङ्ग्रेसको विभाजन, निर्वाचन आयोगको निर्णय र शेरबहादुर देउवाको बहिर्गमनमा चिन्ता व्यक्त गरिरहेको छ। लोकतान्त्रिक दलभित्रको आन्तरिक अभिव्यक्तिमाथि कसरी टिप्पणी गर्ने भन्ने विषयमा नै एमाले सीमा नाग्ने त होइन भन्ने विषयमा चिन्ता बन्न थालेको बेला एमाले आक्रामक बन्न थालेको छ। एमालेका नेता प्रतिनिधि सभाको उम्मेद्वार चयन गर्न भन्दा बोलाएको सचिवालय बैठकमा काङ्ग्रेस विभाजनको दुःख व्यक्त गरेको छ। लोकतन्त्रमा दल विभाजन सहज अवस्था र राम्रो विषय नभए पनि एमाले धेरै नै आसक्ति देखाएको दुःख व्यक्त गरिरहेको छ। एमालेको चिन्ता काङ्ग्रेसको विभाजन गरिरहेको छ वा सम्भावित चुनावी सहकार्यको कारणले यो विषयको चासो बनेको छ। यता नेपाली कम्युनिस्ट पार्टीको एकतामा खिसिट्युरी गरिरहेको एमाले कुनै नैतिकता र धरातलमा उभिएर काङ्ग्रेस विभाजनमा दुःख मनाउ गरिरहेको छ, यो भने प्रश्न उठेको छ। यो प्रश्न उठिरहेको बेला एमाले लोकतन्त्रको दल विभाजन हुनु र हुन्न भन्ने कुरा राख्नु अस्वाभाविक भने देखिन्न, तर एमाले सचिव समेत रहेका अध्यक्ष केपी ओलीका विश्वास पात्र महेश बस्नेतले पनि कडा टिप्पणी गरेका छन्। काङ्ग्रेस एमाले कमजोर बनाउन आन्तरिक अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले षड्यन्त्र गरिरहेको भन्दै निर्वाचन आयोग समक्ष आवेग नै पोखेका छन्। एमाले यस्तो चुनौती दिइरहेको बेला निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि निर्वाचनको निम्ति अप्राकृतिक गठबन्धन नगर्ने प्रष्ट अडान राख्दै आएको काङ्ग्रेसको आधिकारिक निर्णय नै कारण बन्न थालेको देखिन्छ। काङ्ग्रेसको निर्णय नै चुनावी गठबन्धन नहुनेमा प्रष्ट देखिएको छ भने एमाले यो चुनावलाई चुनौतीपूर्ण हुने आकलनसहित चुनावी गठबन्धनको तयारीमा थियो। राष्ट्रिय सभा चुनावमा सहमत सहकार्य गरेको एमाले काङ्ग्रेसलाई पनि संसद पुनर्स्थापनाको पक्षमा उभ्याएको थियो, जसमा अहिले निर्वाचन आयोगबाट आधिकारिकता पाएको पक्षले सहमति थिएन। यही कारणले पनि एमाले काङ्ग्रेसको अन्तरिम राजनीतिमा विकसित घटनाक्रमबाट दुखी देखिएको छ। एमाले पंक्ति नै कांग्रेसको आन्तरिक राजनीतिमा लोकतन्त्रभन्दा चुनावी सहकार्यको चिन्ता गरेको देखिएको छ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा निर्वाचित नयाँ कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि नेपाली कांग्रेस भित्रको राजनीतिक झनै उथलपुथल भएको छ। आयोगको मान्यतापछि गगन समूहले देउवा समूहलाई मिलेर अगाडि बढ्न आग्रह गरिरहेको छ भने देउवा पक्ष आयोगको निर्णय विरुद्ध अदालतमा जाने तयारीमा छ। शुक्रबार साँझ निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता प्रदान गरेपछि शनिबार कांग्रेस मुख्यालयमा सानेपामा बसेको शेरबहादुर देउवा समूहले निर्वाचन आयोगको निर्णयलाई कांग्रेसमाथिको षड्यन्त्र भन्दै सर्वोच्च अदालतमा जाने निर्णय गरेको छ। विगतको नजिर विधान निर्वाचन सम्बन्धी व्यवस्था कुनै पनि कुराको ख्याल नगरी आफूहरू छलफल समेत नगरेको आयोगले गरेको निर्णय लोकतान्त्रिक व्यवस्थामा दुर्घटना पार्ने षड्यन्त्र भएको देउवा पक्षले निष्कर्ष निकालेको छ। विशेष महाधिवेशनबाट नेतृत्व जिम्मेवारी पाएको गगन समूहलाई आयोगले पार्टीको वैधानिकता प्रदान गरेपछि देउवा पक्ष प्रतिरोधमै उत्रिने तयारीमा रहेको छ। त्यसैले उसले सानेपा स्थित पार्टी कार्यालयमा आफ्नो पकड राखेको छ। शनिबार देउवा समूहको बैठक पनि सानेपा कार्यालयमै बसेपछि गगन समूहले बानेश्वर स्थित पार्टी प्यालेसमा बैठक बसेको छ। गगन समूहको उक्त बैठकले देउवा समूहलाई निर्वाचनको मुखमा अदालतमा जाँदा पार्टीलाई थप कमजोर बनाउने भन्दै मिलेर काम गर्न अनुरोध र आग्रह गरेको छ। साथै उसले देउवालाई अभिभावकीय भूमिकामा रहन समेत आग्रह गरेको छ। आफू नेतृत्वको कार्यसमितिलाई मान्यता प्रदान गरे लगत्तै कांग्रेस सभापति गगन थापाले एक दुई दिनभित्र नै सबै पक्षसँग छलफल गरेर अगाडि बढ्ने बताइरहेका छन्। कांग्रेसले विभाजन हुन नदिन अन्तिम समयसम्म पनि भूमिका खेलेको नेताहरूले पनि निर्वाचन आयोगको निर्णयलाई मानेर जानुको विकल्प नरहेको भन्दै देउवा समूहलाई मिल्न आग्रह गरिरहेको छ। विशेष महाधिवेशनबाट निर्वाचित पार्टी सभापति गगन थापासहित केही नेताहरूले मिलेर जानुपर्ने बताए पनि देउवा समूह भने मिल्ने पक्षमा नभएको देखिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले रूपन्देही क्षेत्र नम्बर 2 मा सुभाष पाण्डे विश्वदीपलाई उम्मेद्वार बनाएको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्डले विश्वदीप टिकट समेत हस्तान्तरण गरिसकेका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा विश्वदीप युवा तथा सामाजिक विकास विज्ञ रहेर काम गरेका थिए। आफू फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा रूपन्देही 2बाट उम्मेद्वार हुने विश्वदीपले हामीलाई जानकारी गराएका छन्। त्यस्तै नेपाली कांग्रेसको शेरबहादुर देउवा समूहले पार्टीको आधिकारिक दाबीका लागि आज सर्वोच्च अदालतमा जाने भएको छ। निर्वाचन आयोगले गत शुक्रबार विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिएपछि उक्त निर्णय विरुद्ध देउवा समूह आज सर्वोच्च अदालत जान लागेको छ। देउवा समूहको शनिबार सानेपामा बसेको बैठकले आयोगको निर्णय विरुद्ध राजनीतिक प्रतिवादसँगै कानुनी उपचारका लागि सर्वोच्चमा जाने निर्णय गरेको थियो। कांग्रेसको देउवा समूहका वरिष्ठ अधिवक्ता खम्बुबहादुर खाती, शेरबहादुर केसी लगायतले कानुनी परामर्श दिइरहेका छन्। गत पुस 27 देखि माघ 1 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा भएको कांग्रेसको दोस्रो विशेष महाधिवेशनले गगन थापा नेतृत्वको नयाँ कार्य समितिलाई चयन गरेको थियो।